हेलो।
हजुर हजुर, नमस्ते हजुर।
मेरो एउटा सानो जिज्ञासा राख्नु पऱ्यो हजुरसँग। स्वास्थ्यकै बारेमा हो।
हजुर हजुर।
यो के कारणले यो मासु जस्तै हाततिर, कहिले पेटतिर, कहिले चाहिँ नि खुट्टातिर त्यो मासु झिमिक झिमिक चल्छ सर?
अब यो मासु त्यसरी फरफर कसैले अब हजुरले भने जस्तै चल्छ भन्छ, कसैले फरफराउने भन्छ, यसलाई खास नेपाली शब्द चाहिँ त्यो हो होइन।
हजुर।
त्यो मासु फरफराउने कारणहरू हामीले हेर्दाखेरि चाहिँ चार पाँचवटा कारण देखिन्छ।
हजुर।
यसमा एउटा नम्बर वान कारण भनेको चाहिँ यो तपाईँको क्याफिनयुक्त चिजहरू कसैले खानुहुन्छ, चिया कफीहरू बढी भएमा हुन्छ, एउटा एक नम्बरको कारण चाहिँ यो हो होइन।
हजुर।
दुई नम्बरको कारण भनेको रातिको निन्द्रा नपुग्नु, कहिले कहिले रातिको निन्द्राहरू डिस्टर्ब छ भने दुई नम्बरको कारणले हुनसक्छ।
हजुर।
तिन नम्बर भनेको चाहिँ चिन्ता, कहिले कहिले तनावहरू छ, अलि ओभर थिङ्किङहरू भइरहेछ, टेन्सनहरू भइरहेको छ भने पनि मासु फरफराउन सक्छ। चौथो भनेको चाहिँ पानीको अभाव, र धेरै जस्तो यो मासु फरफराउने रोग चाहिँ यी चार कारणमध्ये एक कारणले हुन्छ। चिया, चिन्ता, निन्द्रा नपुग्नु र पानीको अभाव हुन्छ। 99% चाहिँ यही कारणले गर्दा हुन्छ। यी सामान्य समस्या नै हुन् र यसले तपाईँलाई कालान्तरमा त्यस्तो ठुलो समस्या गर्दैन। अब 1-2% मान्छेमा चाहिँ अब मासु फरफराउने बाहेक हातखुट्टा लुलो हुने, कमजोरी हुने, मासुहरू सुक्दै जाने भयो भने चाहिँ अन्य कारण पनि हुन चाहिँ सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको हातखुट्टाको मासुहरू सुकेर गएको छैन, हातखुट्टाहरू बलियै खालको छ भने चाहिँ मासु फरफर गर्दैमा चिन्ता गर्नु चाहिँ पर्दैन है त।
हस् सर, म भर्खरै 22-23 वर्षको हो, यङ युथ नै हो म
चार पाँचवटा कुराहरू मैले भनेको फलो गर्नु, अलिकति चिया कफी कम गर्नु होला, राति टाइममा सुत्नु भइहाल्छ है त।
हस्, हुन्छ सर, हुन्छ हुन्छ।